के तपाईहरुलाई वास्तु दोषको बारेमा ज्ञान छ? हाम्रो हरेक ठाउँमा हामी बसिरहेको अफिस, हामी बसिरहेको घर स्थानमा पनि वास्तु दोष हुन सक्छ। तपाईको घरमा यदि वास्तु दोष छ भने यसले विविध किसिमका समस्याहरू निम्ताउँछन्। तपाईको घरमा धनको सह हुँदैन, सुख शान्ति हुँदैन, बालबच्चाहरू टाइममा चाहिँ बिजनेस व्यापार हैन यस्तो जुन काम गरिरहेछन् त्यसमा सक्सेसफुल हुँदैनन्, जे काममा पनि अधुरो अपुरो, चिडचिडापन, झैझगडा, कलह श्रीमान श्रीमतीमा पनि हैन, घरमा चाहिँ अब सबै आफआफ्नो सोचका हुने, विविध किसिमका घरमा चाहिँ नराम्रो शक्तिहरूले पनि दुःख दिइरहने, तर्साउने, वास्तु दोषको कारणले विविध किसिमका समस्याहरू हुन्छन्। तर यसलाई हामीले गहन विषयको रूपमा नलिएर यसलाई चाहिँ एकदम नर्मल लिएर चाहिँ हामीलाई अब वास्तु दोष के हो के हो कतिलाई थाहै छैन यसको बारेमा है। हाम्रो घरको द्वार जुन ढोका छ यसको राख्ने दिशा हुन्छ, हाम्रो घरको टोयलेट, बाथरुम, पूजा कोठा, भान्साघर, बेडरुम हैन कता कता के के गर्ने हरेक कुराको वास्तुमा नियम राखिदिएको छ। र घर बनाइसकेपछि हामीले वास्तु पूजा गरेर प्रवेश गर्ने हैन, गृहमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ अब वास्तु पूजा गरेर जाने पनि चलन छ हैन। अब वास्तु दोष भनेको के हो त? घरमा चाहिँ विविध किसिमको अब हामीले घरको जगहरू खन्दै गर्दा चाहिँ त्यहाँ भएका विविध किसिमका किरा फट्याङ्ग्राहरू मर्छन्, त्यहाँ विविध किसिमका चाहिँ दोष लाग्छ हामीलाई है। उनीहरूको घर हो नि त, त्यहाँ त के के थियो त्यो नि हैन, पहिला त उसको बस्ने स्थान थियो, त्यहाँ विभिन्न किरा फट्याङ्ग्रा, साप सर्पहरू विविध किसिमका बस्थे होला त्यहाँनिर हैन। अब जमिन मुनि बस्ने प्राणीहरू थिए, तिनीहरूको बास हामीले भङ्ग गरिदिया भएर चाहिँ एउटा माफीको लागि भनेर चाहिँ एउटा पूजा लगाइन्छ है। अब उसको चाहिँ केही दोष नलागोस् सबैलाई चाहिँ, सबैको लागि भनेर चाहिँ हामीले एउटा वास्तु पूजा, घर पूजा गर्ने बेलामा त्यसरी घरमा प्रवेश गर्ने चलन छ। तर हामीले यो वास्तु दोषको बारेमा नबुझ्दा, नजरअन्दाज गर्दा चाहिँ हामीले विविध किसिमका समस्याहरू भोगिरहनु पर्ने, घरमा चाहिँ हैन जे गर्दा पनि असफल हुने, नराम्रो हुने, कलह हुने, झैझगडा हुने, हरेक कुरामा असफलता प्राप्ति हुने, सोचे जस्तो भने जस्तो केही नहुने, तर्साउने विविध किसिमको समस्याहरू हामीले दुःख दिइरहेको हुन्छ। महाभन्दा पनि महा एकदमै धेरै दोषलाई पनि नष्ट गर्ने, शान्ति गराउने, दूर हटाउने आज मैले एउटा उपाय लिएर आएको छु। अब यसका विविध किसिमका उपायहरू छन् हैन। अब त्यो सानतिनो सानतिनो रेमेडी गर्दा गर्दा थाक्नुभयो, जति गर्दा पनि भएन। अब यो पनि एउटा नर्मल सानो र सजिलो उपाय हो। हजुरहरूले यो बेला बखतमा चाहिँ गरिराख्नु, यो सिरियसली गरिराख्नुपर्छ भन्ने छैन। तपाईँले बेला बेलामा चाहिँ यो गरिराख्नु, हजुरको इच्छाले 1 महिना, 15 दिन हैन, 25 दिन, 2 महिना, 3 महिनामा चाहिँ यो विधि गरेर हजुरको घरको दोषहरूलाई, भूत प्रेत नराम्रो शक्ति तन्त्र मन्त्रबाट तपाईँको घर बाँधिएको छ अथवा वास्तु दोष महादोषहरू छन् भने पनि यो विधिबाट तपाईँको घरको सम्पूर्ण दोषहरू नाश भएर जानेछ, हट्नेछ। नमस्ते, राधेश्याम, म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले मैले सुरुवात चरणमै भनिसकेँ कि आज के टपिक छ र के बारेमा म चर्चा गर्दैछु भनेर हजुरहरूलाई थाहा भइसक्यो। अब ढिला नगरिकन विषय वस्तुतर्फ म प्रवेश गर्न चाहन्छु। तपाईँहरूले यसको लागि के गर्ने त भन्दाखेरि हजुरहरूले गाईको गोबर हुन्छ नि, अब धार्मिक वैज्ञानिक सबै हिसाबबाट हैन, औषधि साइन्टिफिक अब आयुर्वेदिक सबै हिसाबबाट गौमूत्र, गाईका गोबर सम्पूर्णलाई त एकदम पवित्र, एकदमै औषधि मानिन्छ नि त हैन। यसमा त अब शुद्धिकरण गर्न होस्, कुनै जुठो हैन त्यो बाटो उम्किने बेलामा होस्, जे गर्दा पूजापाठ, धार्मिक कार्य, पितृ कार्य जे गर्दा पनि गौमूत्र गोबरहरूको त एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यो हामी सबैलाई थाहा भएकै कुरा हो हैन। अब गौमाताको जुन गौमूत्र लिएर आउनुहोस् है, अलिकति गौमूत्र लिएर आउनुहोस् र गाईको गोबर लिएर आउनुहोस्। गाईको गोबर लिएर आउनुहोस्, हल्का सुकेको गाईको गोबर भयो भने राम्रो है। सुकेको गाईको गोबर यति जति एउटा गोलो रोटी जत्रो भनौँ न, रोटीको आकार जत्रो चक्लेटा एउटा लिनुहोस्। त्यो माथि चाहिँ अबिर हुन्छ नि, तपाईँले पूजा गर्ने अबिर कुमकुम, त्यसले चाहिँ स्वस्तिक बनाउनुहोस्। स्वस्तिक बनाउने तरिका थाहा छैन भने युट्युबमा गएर हेर्नुहोस् र स्वस्तिक बनाउनुहोस् त्यहाँ माथि है। तपाईँले त्यो अबिरले स्वस्तिक, त्यो गोबर, सुकेको गोबरको एउटा चक्लेटा लिनुहोस्, त्यसमा त्यो गोलो चक्लेटामा चाहिँ एउटा स्वस्तिक बनाउनुहोस्। त्यो रातो अबिरले स्वस्तिक बनाइसकेपछि त्यहाँ माथिबाट गौमूत्र, गाईको पिसाब त्यो छर्किनुहोस्।
त्यहाँ छर्किसकेपछि हजुरले त्यहाँ माथि अब कपुर हालिदिनुहोस्। कपुरमा कपुर बाल्नुहोस्, त्यहाँ घिउ पनि हालिदिनुहोस्, थोरै घिउ पनि हालिदिनुहोस्। अब यो डढ्दै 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 जान्छ नि, अलि अलि धुवाँ आउने हुन्छ नि हैन, कपुर हाल्ने त्यहाँ अनि गाईको घिउ हालिदिने है। त्यो गरिसकेपछि हजुरहरूले अब त्यहाँ के गर्ने, 5वटा ल्वाङ हातमा लिनुहोस्। 5वटा ल्वाङ हातमा लिएर चाहिँ प्रत्येक ल्वाङ त्यो कपुर जुन त्यो गाईको गोबरको चक्लेटा, त्यहाँ गाईको घिउ गौत पनि हाल्यो र अर्को तपाईँले त्यहाँ कपुर बालिरहनु भएको छ होइन। अनि त्यहाँबाट 5वटा ल्वाङ लिएर प्रत्येक ल्वाङ हालेपछि क्लिम यो मन्त्रको जप गर्दै क्लिम भन्ने एउटा ल्वाङ हालिदिने, त्यहाँ जल्यो, क्लिम भन्ने अर्को ल्वाङ हाल्ने, क्लिम भन्ने अर्को ल्वाङ हाल्ने, यसरी 5वटा ल्वाङ हालेपछि क्लिम मन्त्रको उच्चारण गर्नुहोस्। यो हालिसकेपछि त्यो जल्छ नि, जलिसकेपछि अब त्यस धुवै धुवा आउँछ होइन। अब त्यो धुवै धुवा आउँछ, त्यहाँ त हामीले घिउ पनि हालेका छौँ होइन, त्यसले धुवै धुवा आउँछ। आइसकेपछि यसले पुरा घरभरि यसको धुवा घुमाउनुहोस्, सबैतिर घुमाइसकेपछि अब यसले गर्दा चाहिँ तपाईँको घरमा भएको नराम्रो टोयलेट बाहेक है, शौचालयमा चाहिँ मिल्दैन, तपाईँको बेडरुमदेखि लिएर भान्साघरदेखि लिएर तपाईँको गोठ छ भने गोठ सबैतिर लगेर चाहिँ घुमाउनुहोस्। यो विधि तपाईँले बेला बेलामा गरिराख्नुहोस्, अहिले कहिले कहिले गर्ने के बेला गर्ने भन्ने छैन। यो धुवा चाहिँ सबतिर घुमाउनुहोस्। यो घुमाइसकेपछि चाहिँ हजुरले यो विधि चाहिँ स्पेसली मङ्गलबार कडाबार भनिन्छ नि त, मङ्गलबारको दिनतिर गर्न सक्नुहुन्छ है, राम्रो हुन्छ। मङ्गलबार आइतबारको दिनतिर गर्न सक्नुहुन्छ। यो विधि तपाईँले कहिलेकाहीँ कहिलेकाहीँ गरिराख्नुहोस्। हजुरहरूको घरमा परेको तन्त्र मन्त्रको बाधाहरू र घरमा भएका नेगेटिभ इनर्जीहरू नै हट्छ र महादोषहरू जुन वास्तु दोषहरू छ त्यो पनि हटेर जानेछ। यो विधि गरेर हेर्नुहोस्, एकदम अनुभव सिद्ध विधि हो। हजुरहरूले चाहिँ यो अल्छी नगरिकन आफ्नो घर संसारलाई चाहिँ राम्रो बनाउनको लागि यो गर्नुभयो भने त्यो तपाईँको घरमा चाहिँ सबै कुराबाट सुरक्षित हुन्छ र राम्रो हुन्छ, वास्तु दोषहरू पनि नाश भएर जानेछ। यो विधि हजुरहरूले गरेर हेर्नुहोला। नमस्ते, राधे राधे।